नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा राष्ट्रिय परिचय पत्र रूपी गलपासोले नेपाली जनमानसमा पारेको त्राइमाम र न्यायालयबाट समेत राष्ट्रिय परिचय पत्र सम्बन्धी सम्पूर्ण मुद्दाहरू खारेज गरिएको भनेर सञ्चार माध्यममा आएको कुरा साँचो हो, झुटो हो अथवा कुनै रिट मात्रै खारेज भएको हो र अरू रिट बाँकी नै छन्? सर्वोच्च अदालतले के साँच्चीकै अब राष्ट्रिय परिचय पत्रसँग जोडिएका रिटहरू सम्पूर्ण खारेज गरेको र अब राष्ट्रिय परिचय पत्र अनिवार्य भएको हो? सुन्नमा आएअनुसार अब राष्ट्रिय परिचय पत्रको विवाद सकियो। पञ्जिकाधिकारको कार्यालयलाई राष्ट्रिय परिचय पत्र कार्यान्वयनमा ल्याउन, यानि कि सरकारले राष्ट्रिय परिचय पत्र कार्यान्वयनमा ल्याउन अब बाटो खुल्यो, कुनै पनि अवरोध छैन भन्ने कुरा सार्वजनिक भएको छ। सर्वोच्च अदालतको निसु जब सार्वजनिक भयो त्यसपछि यो कुरा अगाडि आयो भन्ने तहले व्याख्या विश्लेषण भएको छ। वास्तवमा भएको के हो? सर्वोच्च अदालतको पूर्ण इजलास, प्रधान न्यायाधीश, दुईजना न्यायाधीश सँगै बसेर यो फैसला आएको भन्ने कुरा बाहिर आएको छ। रामेश्वर राउत मातृदास जो एकजना लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ, उहाँ शास्त्रीय गायक हुनुहुन्छ, बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्छ। यति हुँदाहुँदै उहाँ अधिवक्ता पनि हुनुहुन्छ। उहाँले 64 बडाक्षर ओम श्री लगायत बचाउका लागि र इम्बोस्टका विरुद्ध निरन्तर लडाइँ लड्दै आउनु भएको छ। झन्डै 2 दशकदेखि उहाँ यो लडाइँमा सक्रिय हुनुहुन्छ। राष्ट्रिय परिचय पत्र जस्तो यो चाहिँ विषाक्त पासोका विरुद्ध पनि उहाँ लड्दै आउनु भएको छ र उहाँले यो मुद्दा सर्वोच्चमा दायर गर्नुभएको थियो। भएको के हो वास्तविकता? उहाँ यो विषयको सरोकारवाला हो। आज रामेश्वर राउत मातृदाससँग हामी सम्पूर्ण विषयमा जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु।
अब लामो समयदेखि हामीले राष्ट्रिय परिचय पत्रका विषयमा दर्शकलाई, जनतालाई, आम नेपालीलाई जानकारी गराउँदै आएका छौँ।
हजुर
हामीले बीचमा राष्ट्रिय परिचय पत्र सम्बन्धी अन्तरिम आदेश आयो, अब यो प्रयोग गर्नु पर्दैन, राष्ट्रिय परिचय पत्र बाध्यकारी छैन, अन्तरिम आदेशले यो बाध्यकारी निर्णय खारेज गर्यो, यस्ता कुरा भन्दै आयो।
हो,
अहिले एकाएक सर्वोच्च अदालतको निसु सार्वजनिक भइसकेपछि राष्ट्रिय परिचय पत्रसँग जोडिएका सम्पूर्ण रिटहरू खारेज गरिएको र राष्ट्रिय परिचय पत्र अब कार्यान्वयनमा गएको भन्ने कुरा सार्वजनिक भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँगै दुईजना न्यायाधीशहरूले, नृपध्वज निरौला र एकजना के मुसलमान हुनुहुन्छ, उहाँहरूको संयुक्त इजलासले यो खारेज गरेको कुरा बाहिर आएको छ। तपाईँ यसको सरोकारवाला पक्ष हो, भएको के हो, हो के वास्तविकता? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। अब तपाईँले पृष्ठभूमिमा धेरै कुराहरू भन्नुभयो र आजसम्म हामीले जे जे कामहरू गरिरहेका छौँ यो कुनै किसिमको कपोल कल्पित दिग्भ्रम उत्पन्न गर्ने काम हामीले केही पनि गरेका होइनौँ। सरकारले ल्याएका योजना, परियोजना, आयोजनाहरू त्यो सम्पूर्ण रूपले जनहित र राष्ट्र कल्याणको निम्ति हुनुपर्दछ र त्यो वैधानिक धरातलमा भएको हुनुपर्दछ र हामीले यही कुरालाई उजागर गर्दै आएका हौँ। अब यो राष्ट्रिय परिचय पत्र भनेर जुन रटाइएको छ, यथार्थमा यो राष्ट्रिय परिचय पत्र नै होइन। यो के हो त भन्नु होला भने यो कृत्य जालसाजीयुक्त कपट पत्र हो र हाम्रो राष्ट्रिय परिचय पत्र भनेको अहिलेसम्म संविधानले चिनेको र सम्पूर्ण नागरिकहरूले बुझेको नेपाली नागरिकताको प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। त यो कृत्य पासोका आधारमा हाम्रो अब यो हाम्रो नागरिकता प्रमाणपत्र खोटो निष्प्रयोजित बनाउने, नागरिकता प्रमाणपत्र मात्र होइन, यस अगाडि हामीसँग जे जे प्रमाणहरू थिए, जस्तो अब लाल पूर्जा निष्प्रयोजित भयो। तपाईँ हामीले जे जति यो राष्ट्रले पहिचान गरेर परिचित गराउने हामीले जे जे प्रमाणपत्र पाएका छौँ त्यो सबै निष्प्रयोजित बनाउने भयो। हामीले त्यो निर्वाचन परिचय पत्र निष्प्रयोजित हुने भयो। केले भन्दाखेरिमा यो कृत्य खोटो नै बनायो, कृत्य जालसाजीपूर्ण पासोले यो हुनसक्छ भनेर अब हामीले पहिला सर्वप्रथम हामी मुद्दाको रोबन नगइकन आम नागरिकहरूका बिचमा गएर संसदहरूमा गएर विभिन्न पत्रकार यो चाहिँ नि माध्यम पत्रकारिताको माध्यमबाट जनसरकारका चाहिँ माध्यमबाट हामी गयौँ र यसले चाहिँ 81 साल असार 10 गते राजपत्रमा सूचना जारी गरेर सम्पूर्ण नागरिकहरूले यो नलिएमा वृद्ध भत्ता नदिने आदि इत्यादि सारा कुरा चाहिँ एउटा राज्य आतङ्क उत्पन्न गराइसकेपछि अब यो त भयावह चाहिँ नि उत्पन्न भयो।
खोटो खोटो नै हुने भयो नि।
यो मुलुकमा कुनै जिम्दा नागरिकहरू पनि नभएको, सरकार पनि नभएको, न्यायालय पनि नभएको, ऐन कानुन संविधान पनि केही पनि नभएको अवस्थाको चाहिँ सिर्जना उत्पन्न भएपछि हामी सर्वोच्च अदालतमा गयौँ। सर्वोच्च अदालतमा पनि यसलाई चाहिँ रिटलाई नै दर्ता नगर्ने स्थिति आयो, दरपीठ गराइयो। दरपीठका विरुद्ध पनि हामीले गइसकेपछि सम्मानित अदालत सर्वोच्च अदालतले यसलाई गम्भीरतापूर्वक हेऱ्यो र 3 जना न्यायाधीश बाहेक सम्पूर्ण न्यायाधीश सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूले दुई दुई चरण यसलाई हेर्नु भएको छ। र यस क्रममा म के अनुरोध गर्दछु भने सर्वप्रथम त तपाईँहरू जस्ता चाहिँ जुन पत्र निष्ठापूर्वक पत्रकारिता गर्ने तपाईँहरू पत्रकार र 711 जना कानुन व्यवसायी, वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी लगायतका वरिष्ठ अधिवक्ताहरू, 7 प्रदेश 77 जिल्लाबाट 927 जना कानुन व्यवसायीहरू र सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीश जसले यसलाई चाहिँ अत्यन्त उच्च प्राथमिकता दिएर तीन तीनवटा अन्तरिम आदेश भएको छ। हेर्नुहोस्, डाक्टर मनोज कुमार शर्मा र डाक्टर तिलप्रसाद श्रेष्ठबाट 2081 साल भाद्र 7 गते अन्तरिम आदेशमा के भएको छ, आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु भन्ने अन्तरिम आदेश छ, एउटा अन्तरिम आदेश। त्यसपछि अर्को अन्तरिम आदेश छ, हेर्नुहोस्, राहदानी चाहिँ नि यो रिट नम्बर यो 15/24 मा भएको अन्तरिम आदेश अनुसार 15/24 को अन्तरिम आदेश अनुसार नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण नागरिकहरूको राहदानी नवीकरण गरिदिनु भन्ने भएको छ, एउटा दुईटा अर्को अन्तरिम आदेश। र अर्को अन्तरिम आदेश भएको छ कि नयाँ नागरिक राहदानी लिँदाखेरिमा पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा गर्नुपर्छ भनेको छ। र यसपछि यो यसलाई चाहिँ भ्याकेटमा लानको लागि ठुलो दुष्प्रयास गरियो। भ्याकेटमा लाँदाखेरि प्रयास गर्दाखेरिमा वरिष्ठतम वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल र कुमार रेग्मीले यसलाई सिधै चाहिँ नि रिजेक्ट गर्नुभयो र यो कुनै पनि हालतमा दोहोरो सुनवाईबाट भएको अन्तरिममा सरकारलाई या कुनै पनि पक्षलाई भ्याकेटमा जान सक्ने अन्तरिमलाई रद्द गर्ने संवैधानिक प्रावधान छैन। यो पूर्ण सुनवाईका माध्यमबाट मात्र यसको न्यायिक निरूपण हुनुपर्दछ भन्ने कुरा भयो र उहाँहरूले गर्नुभएको स्तुत्य कामको पनि हामी सबैले सराहना गर्नुपर्दछ, किनभने सबैलाई हामीले एउटै डालोमा राखेर खसी बाख्री एकै धोक्री गर्नु हुँदैन। र त्यसपछि हेर्नुहोस्, 9, 10, 11, 12 4 दिन लगातार महेश्वर शर्मा, माननीय महेश्वर शर्मा र माननीय नित्यानन्द पाण्डेकोमा विशद यसका विषयमा बहस भयो। विशद बहस भइसकेपछि सरकारी पक्षबाट लिएको एउटा मात्रै झिनो चाहिँ नि कानुन सम्मत वैधानिक सम्मत चाहिँ नि संविधानको धारा 51 को खण्ड 6 को 7 लाई आधार लियो उसले र जुन कुरा अदालतमा प्रश्न नै उठाउन पाउँदैन। राज्यको त्यो निर्देशक सिद्धान्त भनेको संसदले चाहिँ नि निर्देशन गर्ने मात्रै हो र उनीहरूले गर्नु पाउँदैन। त्यसपछि सम्मानित संयुक्त इजलास नित्यानन्द पाण्डे र महेश्वर शर्माको इजलासबाट तिमीले यो राष्ट्रिय परिचय पत्र भनेर ल्याएको यो संविधानमा संविधान सम्मत नागरिकता प्रमाणपत्रको विकल्प हुन सक्छ, सट्टामा हुन सक्छ? विशद त्यसका चाहिँ विषयमा चाहिँ समुद्र मन्थन गरेर उहाँहरूले पनि उच्चाइमा पुर्याउनु भयो। त्यसपछि यो पूर्ण इजलासमा गयो। पूर्ण इजलासमा गइसकेपछि अब त्यहाँ पनि अब अहिलेसम्म यो रिटमा हेर्नुहोस् 84 जना कानुनी व्यवसायीहरूले यसमा बहस गर्नुभएको छ। इतिहासमा नेपालको त हुँदै हो, संसारको इतिहासमा यो एउटा रिटमाथि 711 जना कानुनी व्यवसायीहरूले बहस गर्नको लागि आफ्नो चाहिँ नि वकालतनामा दिनुभएको र 84 जना कानुनी व्यवसायीहरूले आफ्नो बहस गर्नुभएको यो रिट हो। र यो रिट विशद रूपले चाहिँ पूर्ण इजलासमा यसका सर्वाङ्ग केस्रा केस्रा केलाएर संविधान, मौजुदा ऐन कानुन र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिका सम्बन्धमा समेत यसको विषय विशद चर्चा भयो। भइसकेपछि यो निस्सुको तहमा गयो। हामीले यसलाई चाहिँ नि पूर्ण इजलासबाट मात्र यसको चाहिँ न्यायिक निरूपण हुन सक्दैन भने बृहत पूर्ण इजलासमा जानुपर्छ। यो बृहत पूर्ण इजलास भनेको 7 जनादेखि सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरू पनि बसेर चाहिँ गर्न सक्नुहुन्छ।
त्यो भनेको कस्तो हो फेरि?
7 जनादेखि 5 जनादेखि 7 जनादेखि सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूले पनि बसेर यो विषयमा विशद चिन्तन गरेर यसको चाहिँ न्यायिक निरूपण गर्न सक्नुहुन्छ, सक्ने प्रावधान छ। किन भन्दाखेरिमा यो रिट भनेको कुनै व्यक्ति विशेषको चाहिँ नि मुद्दासँग सम्बन्धित 4 आना 2 आना चाहिँ जग्गा खिचोला भयो अथवा चाहिँ कुनै जग्गा खिचोला भयो, त्यो चाहिँ नि जग्गा खिचोला मेटाइ पाऊँ, चाहिँ हक दाबी अथवा चाहिँ नि यो सम्बन्ध विच्छेद अथवा चाहिँ नि कुनै चाहिँ परदेश सरदेशका चाहिँ नि मन्त्री सन्त्रीलाई चाहिँ नि मुख्यमन्त्रीलाई राख्ने गर्ने जस्तो रिट होइन यो। यो रिट त सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्र र सम्पूर्ण नेपालीहरूको अधिकार समाप्त पार्ने रिट हो। यो ख्याल ठट्टाको रिट होइन। किन होइन भन्नु होला भनेदेखि यो एउटा इडिमिया भन्ने फ्रान्सेली कम्पनीलाई 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यसको कुनै नागरिकहरूलाई जानकारी नदिकन केही तस्कर र माफियाहरूका भरियाहरूले त्यो कमिसन रूपी नरकको प्रलोभनमा पारेर सम्पूर्ण नागरिकहरूको अधिकार एकसाथ त्यो इडिएमएको चाहिँ पल्टामा हालिदिएको अवस्था हो। र मैले पटक पटक भनेको छु, म यसको चाहिँ नि मैले मात्रै भनेको होइन, यो हामीले कानुनी रूपले गऱ्यौँ। यसको चाहिँ नि प्राविधिक पक्षका चाहिँ विषयमा के छ त यो, अब यसको चाहिँ नि यसका गुण दोष भनेर हामीले पुलचोकका एकदम विज्ञ इन्जिनियरहरूसँग उहाँहरूले अनुसन्धान गर्नुभयो। उहाँहरूले अनुसन्धान गर्दाखेरिमा बायाँ आँखाको $80, दायाँ आँखाको $90, दसैँ औँलाका पन्जापत्र र हस्ताक्षर समेत गरेको 15-15 हजारमा इडिएमएलाई बेचिएको छ। सामान्य खरिद प्रक्रियाको चाहिँ एउटा विधि प्रक्रिया समेत नपुर्याइकन कुनै नागरिकहरूलाई चाहिँ कुनै यसको चाहिँ जानकारी नदिकन संसदका चाहिँ संसदमा समेत यसको चाहिँ कुनै सरसल्लाह कुनै चाहिँ नि सुनवाई नगराइकन तस्कर र माफियाहरूको चाहिँ मिलीभगतमा यो गरिएको छ।
यो गरिएको छ। अब सर्वोच्चले न्यायालयले न्याय दिन्छ कि भन्ने हामीले आशा गरेका थियौँ। तपाईँहरूले पनि निरन्तर कानुनी लडाइँ लडिराख्नुभयो। अहिले सर्वोच्चबाट आएको आदेशले चाहिँ के तपाईँहरूका ती सम्पूर्ण रिट खारेज भएका हुन्? अब कानुनी लडाइँ लड्ने बाटो बन्द भएको हो? के हो वास्तविकता?
अब हेर्नुहोस्, म यस सम्बन्धमा हामीले विशद अध्ययन गरिरहेका छौँ, 3 चोटि गइसक्यौँ, त्यसको आदेश अहिलेसम्म हामीलाई दिएको छैन है। र यसमा हाम्रो 15-24को चाहिँ नि रिट यसमा विशद चर्चा भएको छ।
के हो त्यो 15-24?
र अर्को विशद भनेको अहिले जुन कुरोले मैले भने 15-24 भनेको रिट नम्बर यो अहिले जुन हामीले चाहिँ नि यो सम्पूर्ण रूपले मौजुदा संविधान नेपाल नागरिकता ऐन 63 को दफा 2, 3, 4, 5, 6, 7, नेपाल नागरिकता नियमावली 63 को दफा 13 र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीतमा भयो।
15-24 भने के हो?
र यसरी नेपाली नागरिकहरूले प्राप्त गरेको संवैधानिक अधिकार किर्ते जालसाजीपूर्ण एउटा चाहिँ नि झुक्यानमा पारेर गरेको करारबाट समाप्त हुनु हुँदैन भन्ने दर्बिलो पृष्ठभूमिमा टेकेर हामी त्यहाँ गयौँ।
र अहिले हामीले बुझ्दाखेरिमा त्यहाँ अर्को चाहिँ नि यो रिटलाई चाहिँ निष्प्रयोजित गर्नुलाई दुईवटा रिट अर्को उतैबाट हाल्न लगाइएको रहेछ।
उतैबाट भन्नाले
उतैबाट अब कहाँ कहाँबाट हालियो, त्यो रिट नम्बर चाहिँ तपाईँको 412 र 413, त्यो रिट नम्बर हामीले त्यो पनि पत्ता लगायौँ, 412 र 413 त्यो किर्ते रिट।
भन्नुको मतलब किर्ते रिट हो त्यो
त्यो किर्ते रिट कसरी भन्नु होला रहेछ भनेदेखि त्यो यो देवानी आचार संहिता 2074 को दफा 28 अनुसार कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले कुनै पनि अर्कोलाई हानि नोक्सानी क्षति पार्ने पुर्याउने किसिमबाट कुनै पनि मुद्दा गर्नु हुँदैन, गरिँदैन। त्यो गरेको खण्डमा त्यो दण्डित हुन्छ। मैले पनि गर्नु हुँदैन, अरूले पनि गर्नु हुँदैन। त त्यो प्रावधानलाई समेत लत्याएर र यो 1524ले त तीन तीनवटा अन्तरिम आदेश पाएको छ र ती रिटहरू जो हालिए 412 र 413ले यसका प्रति सम्मानित सर्वोच्च अदालतले यसलाई पूर्णतः इन्कार गरेको छ। यसलाई अन्तरिम पनि दिएको छैन, यसलाई चाहिँ नि कुनै आदेश पनि दिएको छैन, खारेज भएको छ।
भने यो खारेज भएको होइन।
यसलाई चाहिँ नि यसलाई थातीमा राखेको छ। अथवा हाम्रो यो अहिले चाहिँ जो
भने तपाईँहरूले राष्ट्रिय परिचय विरुद्ध जुन मुद्दा हाल्नु भएको थियो त्यसलाई कमजोर पार्नलाई अरू किर्ते रिट हालिएको षड्यन्त्र
हो किर्ते रिट हालिएको रहेछ, षड्यन्त्र हेर्नुहोस् है।
को हुन् ती हाल्नेहरू?
अब त्यो अदालतले भन्ला त्यो उसले यसलाई अब त्यो रिट हाम्रो रिट खारेज हुनको लागि त संविधानको यो प्रस्तावना खारेज हुनु पर्यो।
तपाईँहरूको रिट खारेज भएको होइन,
संविधानको यो प्रस्तावनाले प्रियाम्बलले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेको छ। हो, अब त्यो सार्वभौम सत्ता सम्पन्न भन्ने खारेज या संशोधन हुनु पर्यो। संविधानको धारा 1(1) ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएका हदसम्म अमान्य हुनेछ किटानी संवैधानिक प्रावधान छ। संविधानको धारा यो 1(1) खारेज भएर यो संविधान राष्ट्रको मूल कानुन होइन, जो जसलाई जे जे कानुन मन लाग्छ बनाएर बनाउँदाखेरि लागू हुन्छ भन्ने प्रावधान ल्याउनु पर्यो।
तपाईँहरूको रिट जिउँदैछ।
सुन्नुहोस्, त्यो जिम्दैछ, प्रष्ट रूपमा जिम्दैछ। अहिले चाहिँ यो सारा कुरा चाहिँ यो फैलाएर गोर्खापत्र जस्तो चाहिँ नि एउटा राष्ट्रको मुखपत्रले यसलाई चाहिँ नि गलत सूचना दिएर नागरिकहरूलाई चाहिँ भ्रमित पारिरहेको छ। हामीले भनेका छौँ, हामीले बहसकै क्रममा पनि त्यही भनेका छौँ, हाम्रा वरिष्ठ अधिवक्ताहरूले पनि त्यही भन्नुभएको छ, हामी पनि अहिले त्यही मान्यतामा छौँ। संविधानको धारा 3 खारेज हुनु पर्यो। संविधानको धारा 3 ले के भन्छ? सार्वभौम सत्तासम्म भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा आदिबाट महिमा मण्डित एकतामा प्रतिबद्ध हरेक नागरिक राष्ट्र हुन् भनेको छ। त्यो राष्ट्ररूपी नागरिकलाई, त्यो राष्ट्ररूपी नागरिकको अधिकारलाई क्षति पुर्याउने, घाटा पुर्याउने र उसको अधिकारलाई हनन गर्ने कुनै पनि निकाय या व्यक्ति या संस्थाबाट क्रियाकलाप भयो भने त्यसलाई राष्ट्र विप्लव भनिएको छ। राष्ट्र विप्लव गरे बाबत के हुन्छ त भन्दाखेरि अरू अरू देशमा भयो भने फाँसी हुनेलाई फाँसी हुन्छ, सुट हुनेलाई सुट हुन्छ। त हाम्रो देशको संविधानको धारा 5, 1 र 2 ले के हुन्छ त? आजीवन कारावासको सजाय हुन्छ। अनि धारा 9(3) ले हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ, यसले गैँडा राखेको छ। राष्ट्रिय रङ सिंहमृग रातो भनेको छ, यसले सबै हटाएको छ। संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15 ले हाम्रो जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार किसिमका नागरिकताको प्रावधान छ, अहिले पनि त्यो जिम्दैछ हो।
हो,
संविधानको धारा 25 ले सम्पूर्ण नागरिकहरूलाई साम्पत्तिक अधिकार दिएको छ, त्यो अहिले पनि जिम्दैछ, यथावत छ। संविधानको धारा 28 ले प्रत्येक नागरिकलाई के दिएको छ? गोपनीयताको हक दिएको छ। त त्यो गोपनीयताको हक यो संविधानले दिएका यी सारा प्रावधान, संविधानको धारा 32 ले सांस्कृतिक हक दिएको छ, त्यो सम्पूर्ण कुराहरू माटिया मेट पारेर एउटा झुक्क्यानमा पारेको एउटा चाहिँ यो फ्रान्सेली कालो सूचीमा परेको इडिमिया भन्ने कम्पनीलाई संविधानको यो समय प्रावधानलाई मेटेर चाहिँ दिन मिल्छ? हामीले भनेका छौँ यो रिट खारेज हुनको लागि हुनुभन्दा पहिला अहिले चाहिँ अब संविधानको संशोधनको कुरा उठेको छ,
तपाईँहरूले राम्रोसँग बुझ्नु भएको हो, तपाईँहरूको होइन, तपाईँहरूको खारेज भएको होइन।
एकदम राम्रोसँग। अब त्यो हामीले पटक पटक जानकारी दिएको छैन, गएको कुन के के खारेज भयो भन्दा त त्यो जुन मैले भने 412 र 413 रिट नम्बर त्यो पेशी सूचीमा परेको पनि छैन। त्यसका विरुद्धमा आजसम्म सम्मानित सर्वोच्च अदालतले कुनै अन्तरिम आदेश दिएको पनि छैन, कुनै दिएको पनि छैन, त्यसको चाहिँ थाती राखिएको छ, त्यसको कुनै प्रयोजन नै छैन। त्यस्तो रिटका उपरमा त्यो चाहिँ नि खारेज गरिदिएको छ हो।
त्यो रिट चाहिँ तपाईँहरूको रिटलाई कमजोर पार्नलाई हालिएको रिट हो।
त्यो रिट त्यो चाहिँ 15-24लाई कमजोर पार्नको लागि र आम नागरिकहरूलाई भ्रमको कुहिरो छर्नको लागि यो हालिएको छ। यो भ्रमको कुहिरो नछरौँ, कुहिराको काग नागरिकहरूलाई बनाउनु हुँदैन। आज पनि हामीले के भनेका छौँ भने बडा विनम्रतापूर्वक सम्मानित सर्वोच्च अदालतको आज हेर्नुहोस्, तपाईँले भने जस्तै सम्मानित सर्वोच्च अदालतको शिर झुकाइएको छ। हामी स्वतन्त्र न्यायपालिकाको हिमायती हौँ। कुनै व्यक्ति या व्यक्तिको समूहको स्वार्थपूर्तिको थलो सम्मानित सर्वोच्च अदालतलाई बनाइनु हुँदैन। व्यक्ति आउने जाने क्रम रहन्छ, भोलि एउटा प्रधान न्यायाधीश होला, अर्को अर्को आउला, तर त्यो संस्था रहिरहनु परेन। त्यो संस्थाप्रति यसरी यो किसिमका चाहिँ नि गलत अफवाह फैल्यो भने भोलि नागरिकमा न्यायालयप्रतिको के रहन्छ अस्तित्व र महत्त्व? हामीले व्यक्तिगत स्वार्थको लागि, म कुनै न्यायाधीश पदमा जानको लागि कुनै पद खाउँ पाऊँ भनेर चाहिँ माग दाबी हाम्रो होइन नि। म व्यक्ति सिङ्गो राष्ट्रको र 3 करोड नागरिकको अगाडि म पनि एउटा टाइनी पार्ट छु, एलिमेन्ट छु। के हो मैले चाहिँ हामीले चाहिँ केही अहिलेसम्म केही व्यक्तिगत स्वार्थको लागि गरेका होइनौँ नि त। यो त राज्यको सम्पूर्ण वैधानिक प्रावधानलाई माटियामेट बनाएर यो त यति ठुलो अपराध हो। यो मैले भने तपाईँलाई 234 राष्ट्र छन् संसारमा, कुनै पनि आजसम्मको संसारका कुनै पनि राष्ट्रले सरकार साँची बसेर एउटा विदेशी कम्पनीको कमिसन मोहमा आफ्नो राष्ट्रलाई समाप्त पारेको यो भयानक कार्मुणिक अवस्था हो। र यसलाई कुनै पनि जिम्दा नागरिकहरूले चाहे स्वदेशमा बस्नुहोस् चाहे विदेशमा रहनुहोस्, सही र स्वीकार्य हुँदैन। र जबसम्म संविधानको त्यो प्रावधान रहन्छ, ठिक छ, हामीले बहसकै क्रममा पनि भनेका छौँ, संविधानमा मैले अघि उल्लेख गरेका प्रावधानहरू पहिला संशोधन गर्नुहोस्।
अनि कहिले टुङ्गो लाग्छ त यहाँको जुन 14-15को रिट, कति भन्नु पऱ्यो रिट नम्बर 15-24को रिट, त्यो कहिले कार्यान्वयन हुन्छ त?
15-24
त्यो न त्यो तपाईँले भनेअनुसार खारेज भयो न कार्यान्वयन भयो, कहिलेसम्म होल्डमा बस्छ त त्यो?
यो राष्ट्रिय परिचय पत्र भनेको यो चाहिँ नि यो किर्ते पत्र त यो एक किसिमले मरिसकेको छ।
तपाईँ मरिसकेछ भन्नुहुन्छ, सरकारले कार्यान्वयनमा ल्याइसक्यो, अब कुनै बाधा भएन, सर्वोच्चले बाटो खुलाइदियो भनेर आइरहेको छ।
यसको यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब तपाईँले अस्ति त्यही महानिर्देशककै त्यो गरिहाल्नुभयो, यसका सारा इन्जिनियरहरूले यसलाई त्यहाँबाट छोडेर हिँडिसक्नुभयो। नागरिकहरूलाई चाहिँ नि यसरी अधिकार समाप्त पार्ने कुरामा हामी सहमत हुन सक्दैनौँ भनेर सारा इन्जिनियरहरूले त्यहाँबाट छोडेर हिँडिसक्नुभयो। अब हामीले अहिले चाहिँ नि भनेको, अहिले हामीले पैसाको विरोध गरेका पनि होइनौँ, प्रविधिको हामी बैरी पनि होइनौँ। मान्छेको विधि व्यवहार चलाउनुको लागि पैसा नभए पाइलो चल्दैन, त्यो हामीलाई थाहा छ। र हामीले यति मात्रै भनेका हौँ, जे जे प्रविधि ल्याउने हो, जे जे विज्ञान ल्याउने हो, त्यो मौजुदा ऐन कानुन र संविधानको परिधिभित्र रहेर नेपाली नागरिकता प्रमाणपत्रमै यी सबै कुराहरू समावेश गर्न सकिन्छ, जसलाई चाहिँ यति धेरै खर्च पनि लाग्दैन। थोरै खर्चले हाम्रै प्राविधिक, हाम्रो चाहिँ 101 विज्ञ चाहिँ प्राविधिकहरू छन्, यिनको हातमुखमा ताल्चा लगाएर विदेशी अवैधानिक काम गरेको एउटा चाहिँ कम्पनीलाई अब यो गरिसकेपछि के हुन्छ त? राष्ट्रपतिदेखि प्रधान न्यायाधीशदेखि सबैको चाहिँ नि मूल्य त 15,000 रहेछ नि त, एउटा भेडो च्याङ्राको जति पनि मूल्य भएन नि त। अब यो गरिसकेपछि अदालतको मान रहन्छ, कार्यपालिका न्यायपालिकाको मान रहन्छ, सांसदहरू मन्त्रीहरूको हैसियत रहन्छ,
अन्त सुरक्षाको दृष्टिकोणले यो होइन सिद्धियो त म मान्छु, तर बाहिर के आयो भन्नुहुन्छ भने तपाईँहरूको निसु थियो नि अस्ति 2-3 दिन अगाडि, त्यो निसु सार्वजनिक भइसकेपछि अथवा आइसकेपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतकै नेतृत्वमा आयो त्यो बाहिर आइसकेपछि सञ्चार माध्यममा भटाभट समाचार आयो कि अब राष्ट्रिय परिचय पत्रको विवाद सक्यो, राष्ट्रिय परिचय पत्र कार्यान्वयन गर्न सरकारलाई बाटो खुल्यो।
सिद्धियो त।
अब यो बाटो खुलिसकेपछि यो कार्यान्वयनमा आयो, सम्पूर्ण रिटहरू खारेज भए। यो के हो त? जनतामा भय छ, त्राइमाम छ, निराशा छ, जनता आत्तिएका छन्। अब के गर्ने त भन्नु त?
यो बेकारको चाहिँ भ्रम हो। हेर्नुहोस्, एउटा रिट जेठ 2 गते छ, जेठ 2 गते अन्तरिम अग्राधिकार पाएको रिट हो।
तपाईँको रिट
एउटा रिट सम्मानित सर्वोच्च अदालतले नै जेठ 2 गते राखेको छ, त्यो खारेज भएको छैन, अन्तरिम अग्रादेश पाएको छ त्यो रिटले।
त्यो खारेज होइन,
हामी जस्तो कानुन व्यवसायी जो अहोरात्र सर्वजन हिताय सर्वजन सुखायको निमित्त आफ्नो जिउ धन ज्यान सारा कुराहरू खर्चेर गर्दाखेरिमा त यो किसिमको चाहिँ किर्ते जालसाजीपूर्ण क्रियाकलाप गरिन्छ भने सार्वजनिक,
होइन? राष्ट्रिय परिचय पत्र त किर्ते जालसाजी थियो, रिटै किर्ते जालसाजी भयो त तपाईँको कुरा अनुसार त।
अब ल हेर्नु त, यो यस्तो गरिन्छ भने अरू नागरिकहरूले कहाँ गएर न्यायको आश राख्ने?
होइन, कुनै बेग्लै अमुक व्यक्ति र समूहको चरणमा जानुपर्ने अवस्था आएको हो। अब यो न्यायालय अब सर्वोच्चप्रति मान्छेको चाहिँ निराशा बढेको हो। अब यस सम्बन्धमा यहाँको भनाइ चाहिँ के हो खासमा?
अब हेर्नुहोस्, यो मैले भन्ने होइन, सम्मानित सर्वोच्च अदालतको न्यायिक मर्यादा, न्यायिक प्रतिष्ठा र संविधानको रक्षक, संविधानको चाहिँ नि परिपालक स्वयं सम्मानित सर्वोच्च अदालत हो। र यो रिट म निमित्त भएर चाहिँ नि लए पनि सर्वोच्च अदालत नियमावली 74ले एक किसिमका असंवैधानिक काम भएका खण्डमा स्वयं सर्वोच्च अदालतले त्यस्तो व्यक्ति या संस्थाप्रति संविधान सम्मत काम गर्न गराउनको लागि संविधानले र सर्वोच्च अदालत नियमावलीको 74ले उसैलाई अधिकार दिएको छ। अब आफ्नो अधिकार राख्ने या समाप्त पार्ने कुरा यो मलाई भन्दा पनि सम्मानित सर्वोच्च अदालतमा कार्यरत रहेका सम्पूर्ण माननीयदेखि सम्माननीय प्रधान न्यायाधीशदेखि माननीय न्यायाधीशले यो हेरिनुपर्छ, हेरिनुपर्छ।
होइन, सर्वोच्च अदालतले होइन,
हेर्नुहोस्, यो हामीले यो कुनै त्यताबाट भन्दै त्यो लघु कथा र टिपन टापन निबन्ध ल्याएर भनेको होइनौँ। हामीले कथा भनेका होइनौँ, हामीले निबन्ध सुनाएका छैनौँ, हामीले गीत गाएका होइनौँ। कथा कुनै निबन्ध समालोचकको विषय भित्र त्यसको अधिकारभित्र रहला, तर संवैधानिक प्रश्न, कानुनी प्रश्नको न्यायिक निपटारा, न्यायिक निर्णय गर्ने निकाय भनेको सम्मानित सर्वोच्च अदालत हो। उहाँ त्यहाँ बस्ने कार्यरत रहने न्यायाधीशहरूले यसका प्रति यो कुनै किसिमको यो वान्स अपन ए टाइम होइन, सधैँको लागि समाप्त हुन्छ यो। हेर्नुहोस्, मैले यो एउटा चाहिँ म तपाईँलाई एउटा प्रसङ्ग भनौँ, 13औँ शताब्दीको कुरा। 13औँ शताब्दीमा ती रेड इन्डियनहरू सारा चाहिँ नि भौतिक सुविधादेखि सारा प्राकृतिक वातावरणमा मनोरम थियो। चाहिँ रेड इन्डियनहरूबाट 24 घन्टामा 4 घन्टा काम गरेर उनीहरू आरामसित खान सक्थे। त त्यहाँ एउटा चाहिँ नि यस्तै अहिले हामीलाई अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्र नामको पासोमा पार्ने चाहिँ एउटा प्रपञ्च बनाएपछि एउटा करार बनाइयो। करार बनाएपछि त्यहाँको चाहिँ नि त्यो रेड इन्डियनको मुख्यलाई come on contract, come on contract, if you sign on contract you will be more facilitated than now, you will more facilitated than now भन्यो। अब ती बिचरा रेड इन्डियनहरूलाई के थाहा, के करार हो, के फेसिलिटी हो, के मोर हो, के लेस हो, थाहा भएन। आएर सिग्नेचर गरिदिए। गरिसकेपछि हेर्नु, सारा ती रेड इन्डियनहरूलाई जङ्गली काठमा पछाडि हात बाँधेर, फलामको सिक्रीले बाँधेर काठ काठ फलामको डन्डीले हानेर सबैलाई लग्यो। त्यसपछि घर घरमा लगेर कुकुर बेच्न चाहिँ बेच्ने, त रेड इन्डियनहरूलाई चाहिँ नि त्यो बाँझोमा जोत्ने र जोतिसकेर ल्याएर चाहिँ नि फलामको खमारीमा बाँध्ने र खाइरहेका चाहिँ हड्डीहरू पकाएर त्यसको झोल डाडुले हालेर दिने। त्यो कारुणिक अवस्था 400 वर्षसम्म रेड इन्डियनहरूले बिताए। त्यसपछि अब्राहम लिङ्कन अमेरिकाको 16औँ राष्ट्रपति भएपछि यो मान्छेले मान्छेलाई यसरी कारुणिक रूपले मार्ने काम, बेच्ने काम चाहिँ यो अन्त्य नगरिकन म छोड्दिनँ भनेर 16औं शताब्दीमा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति to the people, for the people, by the people भन्ने एउटा सिद्धान्त ल्याएर त्यो दास प्रथालाई उन्मूलन गरेपछि 400 वर्षपछि चाहिँ उन्मुक्त भयो। आज हेर्नुहोस्, चन्द्र शमशेरले 1957मा अमलेख गरिसकेका, दास प्रथा उन्मूलन भएका हाम्रा पिता पुर्खाहरूले चाहिँ नि कुनै विश्वविद्यालय विद्यालय टेकेनन्, तर हामीलाई कसैको चाहिँ उपनिवेशवाद बनाएनन्। आज 21औं शताब्दीमा हामीलाई यो झुक्क्यानमा पारेर यो फ्रान्सेली कम्पनीको चाहिँ नि हामीलाई दास बनाउने 15-15 हजारमा, त्यो भुटानी शरणार्थी त यसको लागि त टाइनी पार्छ भने भुटानी शरणार्थी बनाउन नसकेपछि सम्पूर्ण नेपालीहरू एउटै भुइँमा हालेर सिध्याउने यो प्रपञ्च रचेको छ नि त। अब यसको समाधान सजिलो छ हेर्नुहोस्। अब हामीले समस्या मात्रै निकालेको होइनौँ, समाधान के त भन्नु होला भने यो अमुक व्यक्ति र अमुक स्वार्थ परिपूर्तिका लागि गरिएको यो झुक्क्यानमा पारेर गरिएको चाहिँ यो करार सर्वप्रथम यो बदर हुनुपर्छ। यो 16 अर्ब लिएर चाहिँ यिनी तस्कर र माफियाहरूका भरियाहरूले कति कति अरब खाएका हुन्, तिनीहरूले यो आमाको रगत खाएका हुन्, आमाको मासु खाएका हुन्, नेपाल जननी र तमाम नेपालीहरूको रगत मासुको अन्तिम भोज खाएका हुन्। त्यो अन्तिम भोज नरक हो, नरक हो त्यो। त्यो नरकलाई प्रत्येक नेपालीहरूले धिक्कार्नुपर्छ, थुक्नुपर्छ।
अब
र अर्को कुरा म तपाईँलाई भन्छु, र जो जसलाई यो लिन बाध्य र विवश बनाइएको छ त्यो सबै रद्द हुनुपर्छ र त्यो सबै रद्द गरेर त्यो हाम्रा नागरिकहरूको गोपनीयताको हक, नैसर्गिक मानवाधिकार, भाषिक, सांस्कृतिक र गोपनीयताको हक, संयुक्त राष्ट्रसङ्घको समेत त्यो हकलाई मिचेर चाहिँ जुन दिएको छ त्यो नेपाली सरोवरमा नेपाली प्राविधिकहरूकै लाई लगाएर अथवा कसलाई लगाएर हुन्छ, नेपाल सरकारको अधीनमा रहनुपर्छ।
तपाईँले यो भनिरहँदा नि जस्तो यो दुईवटा कुरा क्या यहाँनिर, जस्तो सर्वोच्चले होइन यो खारेज भएको होइन, दुईवटा रिट मात्रै खारेज भएको, अरू अद्यावधिक बाँकी नै छन्, यथावत छन् भनेर उसले पनि बोल्दैन, सञ्चार माध्यममा आछ। सर्वोच्चले के क्लियर पारिदिनुपर्छ, यो अब सधैँका लागि सबै रिट खारेज भयो भन्ने ढङ्गबाट आइरहेछ, रिट बाँकी छन् भनेर ऊ पनि बोल्दैन। र अर्को कुरो तपाईँले चाहिँ नेपालीकै सर्भरमा नेपालीकै मातहतमा यो जिम्मा हुनुपर्छ भन्नुभएको छ। गृहमन्त्री रमेश लेखकले केही दिन अगाडि मात्रै भनेका छन्, अब हिजोको जस्तो तरिकाले होइन कि सिन्दुर, पोते, गहना, टोपी सबै लाएर चाहिँ यो अगाडि बढ्छ, हिजोको जस्तो तरिकाले होइन भनेर उनी बोलिरहेछन्। अब के हो खासमा?
त्यो बोल्ने ओर्ने एउटा कुरा हो, कर्म करिष्ये इति प्रथम सङ्कल्प, यो कामले पुष्टि प्रमाणित हुनु पर्यो। र त्यो जिम्मा अदालतलाई पनि तपाईँहरूले अब अदालतको प्रशासनसँग पनि अदालतका चाहिँ नि निकायहरूसँग पनि गएर तपाईँले यो प्रश्न गर्नुपर्छ।
अदालत किन बोल्दैन भने के मान्छे भ्रममा छन् नि। आज कमेन्ट कस्ता आउन थाले यहाँ भनेपछि हामी यो फैसला गर्ने न्यायाधीशलाई समातेर घिसार्छौँ भन्ने भन्न थालिसक्यो मान्छेले।
अब हेर्नुहोस्, अब आयो
यो त डरलाग्दो कुरो हो नि त।
त्यो होइन, त्यो डरलाग्दो कुरा अरूले निकालेको होइन, अदालतबाट। हेर्नु, अस्ति त्यही दिन पनि भएको थियो। यो चाहिँ नि हामी चाहिँ सारा ढुङ्गा मुढा गर्छौँ, तपाईँले चाहिँ गर्नु, म त्यसो गर्नु नगरौँ। सम्मानित अदालतबाट कुनै व्यक्ति या व्यक्तिको समूहले त्यो गर्यो होला, त्यो शिशु चाहिँ नि निशु भयो कि शिशु भयो, त्यो त्यहाँबाट भयो होला, के के भयो त्यो उनीहरूका मनोमानी गर्ने थलो त्यो होइन। सम्मानित अदालतको प्रतिष्ठा सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण नेपालीको त्यो न्यायको मन्दिर हो। त्यो न्यायको मन्दिर आज हामी जिम्दा 3 करोड नेपाली र भोलिका आउने पिँढीलाई पनि त्यो हामीले चाहिँ त्यसको मर्यादा, त्यसको महानतालाई कायम राखिदिनुपर्छ। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी, हाम्रा पूर्वजहरूले हेर्नुहोस् त्यो मर्यादा राखेको थियो। आज पैसामा लेनदेन गरेर दुई चारजना व्यक्तिलाई खुसी पार्ने र आफ्नो चाहिँ पद बचाउने काममा यो कुकर्म गर्नुहुन्छ।
पैसाको लेनदेन भयो हो।
के के गरेको छ म भन्दैन, म भन्न सक्दैन। त्यो 17 करोड खर्च भइसकेको छ त सार्वजनिक आइसकेको छ नि त, यो लुकाएर लुक्छ? लुक्दैन नि, यथार्थ कुरा हो नि त यो। मैले कथा भनेर भने हो, उनीहरूकै माध्यमले भनेका छन्। र इडिएमको पोल्टामा हालेको भन्ने कुरा मैले कथा लेखेर हो दिनुहुन्छ? यो कहाँ गयो मर्यादा? कहाँ छ कार्यपालिका? कहाँ छ व्यवस्थापिका? आज न्यायपालिका हामीले त न्यायिक धरातलबाट आज चाहिँ नि सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले दिनुभएको संविधानसम्म तीन तीनवटा अन्तरिम आदेशले त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै निकायको चाहिँ नि प्रतिष्ठा माथि उठेको थियो नि त, प्रतिष्ठा माथि उठेको थियो। सम्पूर्ण नागरिकहरूको मनमा एउटा खुसीको लहर छुटेको थियो, ओहो सम्मानित न्यायालय त हाम्रो चाहिँ नि न्यायको मन्दिरै रहेछ। न्यायको हेर्नुहोस् चाहिँ नि अन्तरिम दिने न्यायाधीशहरूलाई कत्रो चाहिँ सम्मान थियो, उहाँहरूको 14 कुल तरोस्, उहाँहरूको चाहिँ नि जय जय होस् भनेर सारा जय जयकारको चाहिँ नारा जय जयकारले पुकार गरेका थिएनन् न्यायालयलाई। आज त्यो एकाएक त्यो सम्मानलाई आज रसातलमा पुर्याउनु मैले पुर्याएँ हो, तपाईँले पुर्याउनु भयो। ती चाहिँ नि एक छाक खान नसक्ने, आँखा नदेख्ने, खुट्टा नटेक्ने ती वृद्ध वृद्ध नागरिकहरूले पुर्याए।
अब नि जस्तो तपाईँले यति संवेदनशील विषयमा कुराकानी गरिरहँदा यो असंवैधानिक गैर कानुनी कृत्य र कपटपूर्ण पासो भनेर हामीले भनिराखेका छौँ।
एकदम
नेपाली नागरिकताको प्रमाणपत्र, व्यक्तिका लाल पूर्जा, पेन्सन पट्टा, निर्वाचन परिचय पत्र लगायत सम्पूर्ण नेपालीको वैधानिक प्रमाणपत्रहरूलाई पुरै खोटो साबित गरिदियो।
हो,
अहिलेको रिट खारेजको हल्ला र सर्वोच्चको कारणले बाटो खुल्यो भन्ने हिसाबले निष्प्रयोजित र प्रयोजनहीन बनाइदियो। के यो संवैधानिक न्याय समाजका लागि मान्य र स्वीकार्य होला? समाजले अब जनताहरू त घर घरबाट उठ्ने बेला आइसक्यो, अब गर्ने के?
कुनै हालतमा मान्दैनन् जनता। अब यो त समय र समाजले गर्छ। हेर्नुहोस्, राष्ट्रको संविधान, संविधान अनुरूप बनेका ऐन कानुन र राष्ट्रका कार्यपालिका न्यायपालिका कसैको भात भान्साको लागि मात्र बनेका होइनन्। यो नागरिकहरूको हित रक्षाको निम्ति र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रक्षाको निम्ति हो। त्यो मर्यादा त्यो निकाय जुन जुन निकायले गर्नुपर्ने हो त्यो नगरेन भनेदेखि नागरिक चुप्लाएर बस्छन्। संसारमा कोही बसे? श्रीलङ्कामा के भयो? बसे चुप्लाएर। अमेरिकामा के भयो? 400 वर्षसम्म दास बने बसे। भारतमा छिमेकी देश भारतमा 200 वर्षसम्म चाहिँ नि उपनिवेश थिएन। महात्मा गान्धीले अवज्ञाको अभियान आन्दोलन गरेर 200 वर्षसम्मको चाहिँ नि उपनिवेशवादलाई सिध्याएर भारतलाई मुक्त गराउनु भएको हो नि त। हाम्रै देशमा पनि बडा महाराज पृथ्वीनारायण शाहले राष्ट्रको कुनै क्षति र नोक्सान नपुर्याइकन यो राष्ट्रलाई जोडेर जगाएर हामीलाई अस्तित्व दिएर जानुभएको होइन हो नि। यसलाई हामीले परिपालना गर्नु पर्दैन। हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृद्वारा समन्वय पितृद्वारा न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरम। उमेशजी, ख्याल ठट्टा होइन।
के अब न्याय पाउने र नागरिकहरूको आस्था र विश्वास समाप्त भएकै हो न्यायपालिकाप्रति?
अब त्यो समाप्त भएको छ कि बाँकी छ त्यो सर्वोच्च अदालतले भन्नुहोस्, किनभने त्यो दायित्व र जिम्मेवारी पुरा गर्ने निकाय त्यही हो।
जनताको त विश्वास।
न्याय दिने र न्याय जिउँदैछ, न्याय नागरिकहरूले पाउँछन् र न्याय पाउने अधिकार नागरिकहरूको हो भन्ने कुराको अनुभूति सर्वोच्च अदालतमा कार्यरत सम्पूर्ण न्यायाधीश र प्रधान न्यायाधीशले पनि दिनुपर्छ। हामी कानुन व्यवसायहरू प्रतिबद्ध छौँ। हामी 711 जना कानुन व्यवसायीहरूले हामीले हिजो पनि विशद परामर्श गरेका छौँ। वरिष्ठ अधिवक्ताहरूसँग बसेर हामीले कुनै लोभानी पापानी र बेइमानी राखेर यो काम कर्म गरेका छैनौँ र हामीले गराएको रहेछ भने मैले त भनेको छु, मलाई धेरै धम्की र थ्रेटन पनि आयो। यो मातृदास अहिले 58 किलोको छ, मलाई खड्कुलामा हालेर पकाएर झोल चौपटा बनाएर खान्छौ भने पनि खाओ, यो छाला झिकेर चाहिँ ओछ्यान हालेर सुत्छौ भने सुत। आत्मा र भातमा र आतताई अत्याचारीहरूले जे जे गर्छन् म मातृदास तयार छ। यो जिन्दगी म यो राष्ट्रको निम्ति र तमाम नेपाली नागरिकहरूको हित रक्षाको निम्ति समर्पण गर्न म तयार छ। र हाम्रा परम आदरणीय गुरुदेवदेखि लिएर वरिष्ठ अधिवक्ताहरूले मैले मेरो आफ्नो एक मनोमानी ढङ्गले गणन्त्य ढङ्गले गएको पनि होइन।
न ओममा गयौँ हामी, ओममा पनि 705 जना कानुनी व्यवसायीहरूसहित गयौँ। यिनीहरूले हेर्नुहोस् शब्द भाषालाई सिद्ध्याएर हामीलाई कथ्यमा मात्रै सीमित राख्ने गरेर चाहिँ नि गएको, त्यसलाई 707 जना कानुन व्यवसायीहरूले त्यसलाई पनि गलत साबितै गराएर छोड्यौँ। इम्बोस तपाईँ हामीले बारम्बार गर्छौँ, हेर्नुहोस् इम्बोसमा कति खाए यी आत्मा र भातमा र आतताई अत्याचारी जिम्दा लासहरूले। यी जिम्दा लासहरू नि यी त धरतीका भार हुन्। यस्ता कुलाङ्गारहरूलाई कुनै पनि आमाले मातृले अब उपरान्त नजन्माउन् भन्छु म। 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको सिनामिना गरेर हेर्नुहोस् त प्रयोजन के? हाम्रो भाषा देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई सधैँको लागि समाप्त पार्ने। सम्पूर्ण देशमा हेर्नुहोस्, हामी चाहिँ नि दाँत कोट्याउने सिन्कोमा समेत उनीहरूले आफ्नो देशको नाम राखेका छन्। सारा देशमा इम्बोस आफ्नो आफ्नो भाषामा इम्बोस हुन्छन्। इम्बोसको अर्थ नै के भनेदेखि केही कुरालाई फुलाउनु, केही कुरालाई प्रस्ट्याउनु, केही कुरालाई प्रस्ट्याइदिनु हो। त्यसको आवरणमा यी आतताई अत्याचारी जिम्दा लासहरूले खाए। आज हामीले त्यसलाई पनि यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12लाई 178ले मन्त्री परिषदबाट संशोधन गराएर संवैधानिक इजलासबाट भएको चाहिँ असंवैधानिक फैसलालाई पनि वैधानिक धरातलमा अवतरण गराउन सकिने प्रावधान ल्याएका छौँ। अब यही 29 गते यसको पेशी छ, माघ 29 गते, त्यो पनि लग्छौँ हामी। त्यो पनि संवैधानिक इजलासबाट लगेर खानुस्, भात भान्सा खानुस्, हामी छोडिदिएका छौँ। के के गर्छन् हेरौँ। समय र समाज चुप्लाएर बस्दैन।
अब न्यायिक निकास के हुन्छ सक्छ त? अब कसरी हुन्छ त?
न्यायिक निकास त
किनभने न्यायपालिका व्यवस्थापिका र कार्यपालिकाले जनतालाई आजित बनाइसके, अलिअलि विश्वास भएको न्यायपालिकाको थियो, त्यो पनि डगमगाइसक्यो, धर्मराइसक्यो जस्तो देखिन थाल्यो। अब न्यायिक निकास के हुन सक्छ त?
अब हेर्नुहोस्, न्यायिक निकास प्रष्ट छ, दिनको घाम झैँ छर्लङ्ग छ। यो विषय यसरी हामीले चाहिँ नि अहोरात्र चिच्याएर कराएर हिँड्नुपर्ने के पनि होइन। यो संविधानमा प्रष्ट अहिले पनि प्रावधान छ। संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15ले सम्मानित वंशज अङ्गीकृत सम्मानित चार किसिमका नागरिकता प्रावधान छ। अहिले पनि त्यो खारेज पनि भएको छैन, संशोधन पनि भएको छैन। यदि तिमीहरूले भात भान्सा गर्छौ भने पनि समय अहिले चाहिँ 2/3 पुग्छ, संविधान संशोधन गर्नुहोस्, संविधान तपाईँहरूको अनुरूप संविधान गर्नुहोस्, त्यसपछि तपाईँहरू मजाले खानुहोस्। अब हाम्रो नागरिकहरूको हैसियत त के रह्यो र? एउटा भुसुनो जति पनि रहेन। हामीलाई चाहिँ नि 57 साल 1997 सालदेखि चाहिँ हामी हाम्रा पूर्वजहरू चाहिँ नि यही रगत र आँसुको कारुणिक भेलमा बिताएर सिद्धे। अहिले हेर्नुहोस् 1.25 करोड नेपालीहरू बाहिर छन्, अब अहिले 3 करोड छन्। जन्मन बाँकी नागरिकहरूको समेत भ्रूण हत्या गरेर खाएको कुरा हो। सबै खानुहोस्, तिनटै निकाय मिल्नुहोस्, मजासित खानुहोस्। अब टाउकाको रौँदेखि पैतालाको छाला समेत खानुहोस्, तर विधि पुर्याएर खानुहोस्। हामीले बसमा पनि त्यही भनेका छौँ। ठिक छ, भ्याकेट गर्नुपर्छ, प्याकेट गर्नुपर्छ, के के गर्नुपर्छ गर्नुहोस्, that's your rights. Ishan प्राणाद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्य गर्भो भूगर्भो माधवो मधुसूदन। त्यो भगवान रूपी न्यायको आसनमा विराजमान हुने प्रत्येक न्यायमूर्तिहरूले निर क्षीर विवेक चारवटा धरातलमा उभिएर के हो न्याय के हो अन्याय, दुधको दुध पानीको पानी हुने गरेर दिनुपर्छ। शास्त्रले भनेको छ। सबैतिर म भगवान पुग्न सक्दिनँ, मेरो आसनमा बसेर बसेका तिमीहरूले न्याय माग्न आउने मान्छेलाई सफा हात र पवित्र भावना राखेर न्यायको मात्रै आशा र उद्देश्य लिएर आएकाहरूलाई तिमीहरूले अन्याय गर्न पाउँदैन, अन्याय हुँदैन भनेको छ। त्रिपिटकको सार अप्पो दिपो भव। हेर्नुहोस्, हरेक नागरिक आफ्नो ज्योति आफै हो, आफ्नो बत्ती आफै हो। अब प्रत्येक नागरिक पनि बिउजाउनु पर्यो। अब हामीले सुरु गऱ्यौँ हाम्रो वडाबाट, अब हामीले चाहिँ बौद्धिक परामर्श थाल्यौँ। अब हामीलाई बचाइदिनु त हाम्रो त भगवान बाहेक कोही पनि रहेनछन् नि त, कोही रहेनछन् हाम्रो। हामीले सोचेका थियौँ, हामीले चाहिँ रगत बगाएर ल्यायौँ, हामीले 17-17 हजार मान्छेको बलिदान गरेर ल्यायौँ, हामीले मत दियौँ। यिनीहरूका चुनावमा चाहिँ नि एउटा चाहिँ नि हात्ती घोडा जस्तो भएर चाहिँ नि खटेर चाहिँ यिनीहरूलाई भोटमा आएर ढ्वाङमा मत हालेर यिनीहरूलाई चाहिँ जनप्रतिनिधि बनाएर पठायौँ। अब यिनीहरूले राष्ट्रको कल्याण गर्लान्, नागरिकहरूको हित रक्षा होला भने आखिरमा रहेनछ नि त। आज देशको हालत हेर्नुहोस् त, द्रौपदी सभामा, कौरवको सभामा नङ्ग्याउन लागेकी द्रौपदीको छैन नेपाल र नेपालीहरूको हालत दारुण र कारुणिक छैन। तर हेर्नुहोस्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। योगेश्वर श्री कृष्ण भगवानले भन्नुभएको छ, म त्यो कुरालाई निष्ठाका साथ विश्वास गर्छु। यो अत्याचारको आयु समाप्त भइसकेको छ।
अब तपाईँले यसो भन्नुहुन्छ समाप्त भइसक्यो, ठिक छ, जनताको लागि यो खुसीको कुरा होला, तर राष्ट्रिय परिचय पत्रको पासो भनेका छौँ हामीले, यो बाँड्न थालेपछि राज्य कोषमा 4 करोड रुपियाँ जम्मा भयो भन्छन् त सरकार, फाइदै फाइदा रहेछ, सरकारको ढुकुटीमा पैसा जम्मा भएकै रहेछ, राजस्व जम्मा भएकै रहेछ, राष्ट्र चलाउनलाई त राजस्व चाहिन्छ, यो त ठिकै रहेछ नि त यसो हेर्दा त।
तपाईँले यो बडा यो चाहिँ म अस्ति बसमा पनि यो कुरा उठाएको थियो है, बसमा पनि उठाएको थियो।
ए हजुर,
त राज्य कोषबाट अब हामीले अध्ययन गऱ्यौँ, ओहो अब त्यो अहिलेसम्म चाहिँ नि यो कसरी आयो त? एकाएक त त्यो स्वर्ग राजा इन्द्रले ल्याएर हाल्दैनन् होला, कुनै दात्री निकाले पनि त्यतिकै ल्याएर दिएन होला। त कहाँबाट आयो त त्यो 4 करोड? केबाट आयो त?
जनताले तिरेर आयो,
स्रोत त चाहियो त। त्यो कसरी आएको रहेछ भन्नु होला भने हेर्नुहोस्, विधि सम्मत रूपले आफूसँग पेन्सन पट्टा हुँदाहुँदै त्यो पेन्सन दिन नदिएर रहेको रकम रहेछ। त्यो ज्येष्ठ नागरिकहरू जो खुट्टा टेक्न सक्दैनन्, आँखा देख्न सक्दैनन्, ती अन्ध अपाङ्गहरू छन्, सारा छन् बिचरा। अब तिनलाई लगेर कसले बनाएर दिने? नागरिकता प्रमाणपत्र छ, नागरिकता प्रमाणपत्र खोटो बनाइदियो, लाल पूर्जा खोटो भयो, आफूसँग आजसम्म भएका सम्पूर्ण परिचय पत्र त खोटो बनायो नि त। र यो निजामतीलाई दिनुपर्ने निवृत्त भएका पेन्सन दिन बाँकी, सेना, प्रहरी, सशस्त्र, शिक्षक सबै ती ज्येष्ठ नागरिकहरूलाई तिनीहरू दिनपर्ने रकम चाहिँ त्यहाँ त्यो रहेको रहेछ।
शिक्षक
त्यो आम्दानी हो।
खर्च नभएको,
मैले त त्यो 16 अर्ब रुपियाँ चाहिँ नि त्यहाँ चाहिँ बैङ्कमा लगेर राखेको छ कि र त्यसबाट ब्याज आएछ कि भनेर हामीले अध्ययन गऱ्यौँ। त्यो 16 अर्ब त यी चाहिँ नि तस्कर र माफियाको भरियाहरूले चाहिँ नि भुँडी जोडिसकेका छन्। मलाई त यो म हेर्नुहोस्, अब म यो सारा यो अन्तर्वार्ता दिएर बारम्बार हिँड्न चाहने रुचाउने मान्छे होइन म। एकान्तमा आनन्दसित शान्त भएर अध्ययन मनन चिन्तन गर्ने मेरो प्रवृत्ति त्यही हो। मैले अहिलेसम्म यो आफ्नो स्वस्थ लोकप्रियताको लागि सारा मिडियासँग कराएर हिँडेको पनि छैन, हिँड्ने मेरो बानी पनि छैन। तर राष्ट्रमाथि यत्रो अत्याचार हुँदाखेरिमा चुप लाएर सुतेर बसेर त्यो पढेर मात्रै बस के अर्थ त्यो? अब हाम्रो यहाँका विद्वानहरूको चाहिँ के अर्थ त्यो? के तपाईँहरूको विद्वताको अर्थ रहेछ? न्यायाधीशले इजलासमा बसेर चाहिँ यो अत्याचार हुँदाखेरिमा न्याय दिन सकेन भने के न्यायाधीश भएर बस्ने? भेडा चराउनु गयो भयो नि त,
वकिल न्यायाधीश सुन्दै सुन्दैनन्, वकिल पढ्दै पढ्दैनन् भनेर त कृष्णप्रसाद भण्डारीले भनिसक्नुभयो त।
भेडा चढाउनु जाने, भेडा चढाउनु गयो भने चाहिँ जेसुकै काम गरेर खाँदा नि त हुन्छ नि त। त आफू बसेको ठाउँको चाहिँ नि एउटा चाहिँ नि कमान्ड समातेर केही गर्न सकिँदैन भने भेडा चराउनु गयो हुन्छ नि त। न्यायालयमा बसेर मौजुदा ऐन कानुन र संविधान विपरीतको चाहिँ काम हुँदा समेत आँखामा पट्टी बाँधेर त्यही असंवैधानिक क्रियाकलापलाई वैधानिकता दिन्छ भने त्यो न्याय हुन्छ? हुन्छ न्याय? प्रत्येक जिम्मेदार नागरिकहरूले प्रश्न सोध्न थालेका छन्, सोध्नुपर्छ। यो मौनम स्वीकृति लक्षणम गरेर बस्नु हुँदैन भन्ने एउटा नागरिकको चाहिँ एउटा जिम्दो नागरिकको एउटा हैसियत बोध गरेर हामीले यो काम थालेका हौँ।
अब समाधान के त सर? यत्रो हामीले कुरा गऱ्यौँ, यही राष्ट्रिय परिचय पत्रका विषयमा समेत यहाँसँग दर्जनौँ पटक मैले संवाद गरिसकेको छु।
हो,
आम दर्शकको अपेक्षा पनि छ यो बन्द होस्, यसले हामीलाई नसताओस्, यसका कारण हाम्रो देशमा अथवा विदेशमा काहीँ पनि ज्यान खतरामा नपरोस्, हाम्रो गोपनीयता भङ्ग नहोस्, हाम्रो राष्ट्रमा हामी सुरक्षित भएर बस्न पाऊँ, बाँच्न पाऊँ, यो विदेशीका लागि हामीलाई मार्ने एउटा क्लु नबनोस् भनेर नेपाली जनताले सोचिराखेका छन्। अब समाधान के?
यो टाइम बम पनि हो, पेजर बम पनि हो। समाधान सजिलो छ, 5 मिनटमा समस्या समाधान हुन्छ। के त भन्दाखेरिमा हाम्रो संविधानले जुन नागरिकता प्रमाणपत्र दिएको छ यो नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। यसैका आधारमा हाम्रो चाहिँ हेर्नुहोस् प्राग ऐतिहासिक कालदेखि 2004 सालदेखि आजसम्म चाहिँ हामी सबै चाहिँ नि आफ्नो चाहिँ वैधानिक व्यवस्थामा चाहिँ नागरिकता प्रमाणपत्रको आधारमा हाम्रा राजधानी बनिरहेका छन्। अब हामीलाई विदेशमा जाँदाखेरि त्यही एयरपोर्टमै चाहिँ नि हामीलाई चाहिँ नि तपाईँको चाहिँ ऊ ल्याइदिन्थ्यो, राजधानी ल्याइदिन्थ्यो। हेर्नुहोस् आज यहीँ गर्न थाल्यो। यो हाम्रो बेइमानी र बदमासीले हो नि। र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा त्यसैलाई, त्यो नै हाम्रो वैधानिक प्रमाणपत्र हो, त्यसैमा के के राख्नुपर्छ चिप्स राखेर दिने एउटा समाधान यो सहजै भइहाल्यो। र अहिले यिनीहरूले जुन बाध्य र विवश बनाएर जोर जबरजस्ती यो पासो भिडाएका छन् त्यो रद्द गरेर र त्यो हाम्रा जति पनि नागरिकहरूको चाहिँ नि गोपनीयता लगायतका हक अरूको पोल्टामा हालिएको छ त्यो चाहिँ नि नेपाली सर्भरमा राखिनुपर्छ। त्यो राखेपछि यो 2 मिनटमा 2 सेकेन्डमा यो समाधान हुन्छ। र अर्को कुरा अब फैसला तीन प्रकृतिको हुँदो रहेछ। हेर्नुहोस्, एउटा यसरी हामीले मौजुदा ऐन कानुन र संविधान विपरीत भएका कामहरू संविधान सम्मत ऐन कानुन सम्मत हुनुपर्छ भनेर संविधान र ऐन कानुनका प्रावधानहरूलाई प्रस्ट्याएर हामीले बहस गर्ने, इजलासका न्यायाधीशहरूले त्यसको चाहिँ न्यायिक निरूपण, त्यसलाई चाहिँ संश्लेषण विश्लेषण गरेर त्यसको आधारमा फैसला हुने एउटा फैसला। र दोस्रो फैसला हुँदो रहेछ अब न्यायालयबाट त्यो प्रक्रिया पुरा हुन सकेन भने पनि मान्छेले दुईटा चिज चाहन्छ सधैँभरि, हिसाब र निसाब।
हो,
हिसाब र निसाब मिलेन भने घर घरबाट, मन मनबाट, जनजनबाट चाहिँ नि आक्रोश उत्पन्न हुन्छ, सबैतिर हुन्छ। हिसाब र निसाब सधैँभरि ठिक ठाउँमा हुनुपर्छ र त्यसको लागि जनन्यायालय। अब जनन्यायालयले सारा हाम्रा चाहिँ नि पहिला हाम्रा पूर्वजहरूले चौतारामा बसेर, फलैचामा बसेर जहाँ जहाँ जे जे किसिमका घटनाहरू घटे त्यो ठाउँको त्यही ठाउँको दसी प्रमाण लिएर त्यो ठिक हो या बेठिक हो छुट्याएर फैसला गर्थे। अब जनन्यायालय अब चाहिँ यो पासोले यदि हामीलाई चाहिँ नि जबरजस्ती लाद्न खोज्यो र हाम्रो नेपाली नागरिकता प्रमाणपत्रलाई संवैधानिक कुरालाई चाहिँ यसले गर्ने वडा वडाबाट हामीले थालेका छौँ। अब प्रत्येक नागरिकले आफ्नो वडा वडाबाट विमर्श गरौँ, किन त्यो जनप्रतिनिधि, प्रदेश प्रतिनिधि, यो चाहिँ नि यो प्रतिनिधि सभा, राष्ट्रिय सभा, त्यो पनि चाहिँ वनका बाघ भालुको चराचुरुङ्गीका होइनन्, कसका चाहिँ भारी बोकेर हिँड्ने होलान्, हिँडुन्, तर त्यो नेपाल र नेपालीको हित प्रयोजनको लागि गएका हुन् नि त। अब त्यहीँबाट परामर्श गरेर यो ठिक हो बेठिक या के हो त्यहीँबाट छुट्याउनुपर्छ, त्यहीँबाट खुट्याउनुपर्छ। र त्यो न्यायालय पनि प्रभावी भएन भने देव न्यायालय, अब हामी देव न्यायालयमा पनि पुकार गर्छौँ। देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ। एक हो, दुई हो, तिन हो, हो। पहिला हाम्रो न्यायालयमा दुई किसिमका न्यायिक प्रावधान इजलास थिए, एउटा देवानी इजलास रहेछ, अर्को चाहिँ भैरव, काल भैरव इजलास। जतिन्जेल हाम्रो काल भैरव इजलास अदालतमा थियो, प्रधान न्यायालयमा, सँग हामी दृढतापूर्वक अगाडि बढ्छौँ।
यहाँहरूको प्रयास सफल रहोस्, त्यो प्रयासमा हामी पनि सँगै छौँ।
हजुर
नेपाली जनताले अन्तिममा देवालयबाट भए पनि न्याय पाउन्, अन्तबाट नपाए पनि।
हजुर हजुर,
यहाँको यो प्रयास, यो यहाँले गरेको दृढतापूर्वक अभियान सफलतापूर्वक सम्पन्न होस्, नेपाली जनताको त्रास हटोस्। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद उमेशजी। र यो चुरो कुरो तपाईँहरूले यो निष्ठापूर्वक गरेको काम म अभिनन्दन गर्दछु, भावनात्मक अभिनन्दन गर्दछु र तपाईँहरू सबैको यो प्रयास निरन्तर आवश्यक छ। हामी एउटा न्यायिक निचोडमा, न्यायिक निर्णयमा पुगेरै छोड्छौँ, पुर्याएरै छोड्छौँ। हामी निराश छैनौँ र तपाईँहरू पनि निराश हुनुहुँदैन। धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् हस्, धन्यवाद।